नमस्कार साथीहरू, आज चैत्र 9 गते शनिबारको दिन, सार्वजनिक बिदाको दिन। यस्ता बिदाका दिनहरूलाई हामी शेयर बजारमा लागेका लगानीकर्ताहरूले अध्ययन र अनुसन्धान, फन्डामेन्टल, टेक्निकल, राजनीतिक अध्ययन र अनुसन्धानमा जोड दिनुपर्छ भन्ने हाम्रो मान्यता रहँदै आइराखेको छ। आजको यो बिदाको दिनलाई सदुपयोग गर्दै हामीले आज नेप्सेलाई विकली रूपमा विश्लेषण गर्दा अबको सपोर्ट कतातिर छ, अहिले नेप्सेमा बाई गर्ने बेला हुँदैछ कि सेल गर्ने बेला हो कि होल्ड गर्ने बेला हो भन्ने सन्दर्भमा नेप्सेलाई विकली रूपमा विश्लेषण गर्नुको साथसाथै विभिन्न सेक्टरहरूको अवस्था के छ, डेली वाइज रूपमा सेक्टरहरूको विश्लेषण गर्दाखेरिको अवस्था के देखिन्छ भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नेछौँ। र लाइफ इन्सुरेन्स सेक्टर अन्तर्गतको एलआइसिएन भन्ने कम्पनीको निरन्तर रूपमा किन मूल्य घटिराखेको छ, के छ यसको फन्डा भन्ने सन्दर्भमा आज एलआइसिएन भन्ने कम्पनीको पनि हामीले विश्लेषण गर्ने जमर्को गरेका छौँ। र आजको यो शनिबारीय महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि हजुरलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको भिडियोमा हामीले नेप्सेलाई विकली रूपमा विश्लेषण गर्दाखेरिको वर्तमान अवस्था कस्तो देखिन्छ भन्ने सन्दर्भमा तपाईहरुलाई जानकारी गराउने जमर्को गरेका छौँ। नेप्सेको अहिलेको विकली ट्रेन्डलाई हेर्दाखेरि लगातार 2 हप्तासम्म नेप्से इन्डेक्स विकमा घटेको छ र यो गएको हप्ता पनि 67.17 अङ्कले घटेर 2.45% डिक्लाइन भएको छ नेप्से इन्डेक्समा। यहाँबाट यसले एउटा अपट्रेन्ड समातेको थियो विकमा, यो क्यान्डल हरियो भयो, यो क्यान्डल 3 हप्ता यो एक हप्ता घट्यो, यो अपट्रेन्डमै थियो। एक हप्ता, 2 हप्ता, 3 हप्ता, 4 हप्ता, 5 हप्ता, 7 हप्ता बढिसकेपछि अहिले 2 हप्ता घटेको छ र घट्दै आउँदाखेरि एउटा स्ट्रङ सपोर्ट जोनमा जुन 2640 देखि 2685 को एरियामा विकबाट एउटा सपोर्ट देखिन्छ। किन यसलाई हामीले सपोर्ट मान्यौँ भन्नुहुन्छ भने यतातिर यी दुईवटा क्यान्डल जुन 2 हप्ताका क्यान्डल थिए, रेसिस्टेन्ट थियो, यो क्यान्डलको रेसिस्टेन्ट थियो, ब्रेकआउट, त्यस पछाडि फेरि सपोर्ट यी दुईटा क्यान्डलको, यहाँ 1 हप्ता, 2 हप्ता, 3 हप्ता, 4 हप्ता, 5 हप्तासम्म सपोर्ट, यो क्यान्डलको रेसिस्टेन्ट, अनि 1 2 3 4 5 हप्ता, 6 हप्तासम्म फेरि रेसिस्टेन्ट अनि ब्रेकआउट गरेर गएको त्यो एरिया अहिले सपोर्ट जोनको रूपमा हामीले देख्न सक्छौँ। र फिबोनाचीको यो जुन लो छ, यो लोबाट अहिलेको लेटेस्ट हाईमा सपोर्ट लाइन तानेर हेर्दाखेरि त्यहीँनिर 0.5 र 0.618 पनि पर्दो रहेछ। यसरी फिबोनाचीको एकदम स्ट्रङ गोल्डन रेसियो पोइन्टलाई आधार मान्ने हो भने विकबाट नेप्से इन्डेक्स अझै म्याक्सिमम घट्यो भने 2628 तिर यसले देखाइराखेको छ र अहिले चाहिँ आजको दिनमा यसले चाहिँ 2669 मा बन्द दिएको छ, 0.5लाई तोडेर तल गएको छ। अब यी दुईटा हप्ताको क्यान्डलको लो अनि यो हप्ताको क्यान्डलको लोलाई आधार मानेर खिचिएको एउटा सपोर्टको ट्रेन्ड लाइन पनि यही एरियामा पर्दो रहेछ। यस अवस्था विकबाट विश्लेषण गर्दा देखिन्छ र अहिलेसम्म बजारले यहाँबाट हामीले ट्रेन्डलाई विश्लेषण गर्ने हो भने डाउ थ्योरीको रुल्स अनुसार हायर हाई, त्यस पछाडि हायर लो बनायो र हायर हाई बनाएर फेरि अहिले लो बनाउन आउँदैछ। र अब यो लो यहीँबाट फर्क्यो, ल मानौ यही एरियाबाट हामीले भनेकै एरियाबाट फर्क्यो भने हायर लो नै मेन्टेन गर्नेछ विकबाट र बजार फेरि अप ट्रेन्डमा जानेछ र यसपालि जाँदाखेरि यो हाईलाई तोड्दै बजार 3000 को यात्रा तय गर्न सक्ने सम्भावना रहन सक्छ, तर यो लेभलबाट फर्किनु पर्यो विकमा। त्यही भएर विकबाट अहिले चाहिँ अब सपोर्ट जोनमा आएको छ, डिमान्ड जोनमा आएको छ, अब बाई जोनमा आएको छ भनेर हामीले भन्न सक्छौँ। 2640 देखि 2685 को एरियामा अहिले एउटा स्ट्रङ के छ त भन्दा सपोर्ट छ विकबाट हेर्दाखेरि। यदि त्यसलाई कदम कदाचित राजनीतिक उथल पुथल, राजनीतिक अशान्तिले गर्दा तोडेर तल झर्यो भने सपोर्ट यो 1 भयो, यो 2 हुनु पर्यो। अब हाम्रो यो सपोर्ट 2 मा कति हुनु पर्यो त भन्दाखेरि सपोर्ट 2 तपाईँको 2545 देखि 2580 को एरिया फेरि सपोर्ट 2 को एरिया छ। किन भन्दा यो क्यान्डल, यो क्यान्डल, यो क्यान्डल, यो क्यान्डल 4-5 हप्तासम्म यही लेभलमा सपोर्ट लिएर उठेको थियो। त्यसै गरी यो क्यान्डलको यहाँ ग्याप पनि थियो, यो फिलअप त गरिसकेको छ त्यो एरिया त्यस पछाडिको दोस्रो सपोर्ट हुन्छ भने अहिलेको लागि यही नै के हो त भन्दा स्ट्रङ सपोर्ट हो। र यहाँबाट माथि जाँदाखेरि पहिला धेरैचोटि सङ्घर्ष गरेको जुन लेभल थियो 2780 देखि 2815 को लेभललाई तोडेको थियो यो हप्ता, तर टिक्न सकेन, फेक ब्रेकआउट गर्यो विकमा र फेरि अलिक डाउनमा गइराखेको छ। अब यो तोडिसकेपछि बजारले माथिबाट आएको एउटा ट्रेन्ड लाइन पनि पर्दछ यहाँ, जो पहिलाको हाईलाई हामीले आधार मानेर खिचेका छौँ, त्यो हाई तोड्दै अर्को हायर हाई बनाउन अगाडि बढ्न सक्ने सम्भावना प्रबल देखिन्छ भन्ने कुरा मैले यहाँबाट यो विकको प्राइस एक्सनबाट विश्लेषण गर्दा जानकारी गराएँ भने अब हामीले भोल्युमबाट हेरौँ। भोल्युम चाहिँ ड्राई बनिराखेको छ, किन भन्दा विकको भोल्युम एकदमै कमजोर बनेको छ। गत हप्ताभन्दा यो हप्ता झन् कम भोल्युम परेको छ। भोल्युम सुक्दै जानु भनेको अब कुनै पनि बेला बजार फेरि बाउन्स ब्याक हुन सक्छ भनेर हामीले बुझ्न सकिन्छ भने यता पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइन धेरै तल छ। सपोर्ट ट्रेनबाट यता यहाँ जुन बेरिस क्रसओभर गरेको अहिलेसम्म बुलिस क्रसओभर गर्न सकेको छैन। यो हप्ता यो क्यान्डल एकदम मजबुत बनेको भए यहीँनिर बुलिस क्रसओभर गर्थ्यो अनि बजार 3000 को यात्रामा लम्किन्थ्यो, तर यहाँ कमजोर क्यान्डल बन्यो, यस्तो प्रकारको नेगेटिभ क्यान्डल बन्यो। यस्तो प्रकारको यो तपाईँहरूले यसलाई यो ग्रेभस्टोन डोजी अथवा सुटिङ स्टार प्रकृतिको क्यान्डल बनेपछि यो क्यान्डलले बजारलाई 2 हप्तासम्म घटाइदिएको छ र हामीले त्यति बेला यो क्यान्डल बन्ने हप्तामा पनि भनेका थियौँ क्यान्डल नेगेटिभ बन्यो है भनेर भनेका थियौँ। यस्तो अवस्था विकबाट देखिन्छ भने यता विकको बोलिन्जर ब्यान्डबाट हेर्दाखेरि विकको बोलिन्जर ब्यान्ड एकदमै सिङ्क्रोनाइज भएको छ, खुम्चिएको छ। अप्पर ब्यान्ड र लोवर ब्यान्डको दूरी एकदमै नजिक भएको छ। विकमा त्यति ठुलो भोलाटिलिटी बजारमा छैन भन्ने देखिराखेको छ र मिडिल ब्यान्डलाई तोडेर क्यान्डल तल गएको छ। यो पनि एउटा नेगेटिभ कुरा भयो, मिडिल ब्यान्ड तोडेर तल गयो। यता पनि मिडिल ब्यान्ड तोडेर तल गइसकेपछि लोवर ब्यान्डसम्म त आएको थिएन, अहिले पनि अब यहीँबाट अब फर्किन्छ कि भन्ने आशा गरौँ, आशा मात्र गर्ने यस्तो अवस्था ब्यान्डबाट देखिन्छ भने यता भोल्युमबाट हेर्नुहुन्छ भने अघि नै हामीले भन्यौँ भोल्युमले साथ छोड्दै गइराखेको छ। आरएसआईबाट हेर्ने हो भने आरएसआई चाहिँ यहाँबाट खस्यो, कतिसम्म पुग्यो भन्दा 62 सम्म पुगेर अहिले 51.25 मा आएको छ। अब ब्याक टेस्टिङलाई आधार मान्ने हो भने धेरैजसो समय विकमा यही लेभलबाट यो 50 को न्युट्रल जोनको लेभलबाट आरएसआई फर्केको अवस्था देखिन्छ। आशा गरौँ यसपालि पनि यही 50कै लेभलबाट आरएसआई फर्कनेछ र हामीले एकचोटि यसलाई ब्याक टेस्टिङ गरेर गत बुलको चरणतिर लान चाहन्छौँ। गत बुलमा पनि यहाँबाट एउटा स्विङ लगायो बजारले, स्विङ लगाइसकेपछि यहाँ धेरै हप्ता घटेको थियो र यता आरएसआईको कुरा गर्नुहुन्छ भने आरएसआई त्यो स्विङमा कतिसम्म पुगेको थियो, 87.27 मा पुगेको थियो। अहिले पनि ठ्याक्क इतिहास रिपिट हुने अवस्था देखिराखेको छ, किन भन्दा 2000 देखि 3000 को यात्रामा आरएसआई कतिसम्म पुगेको थियो त भन्दाखेरि आरएसआई पुगेको थियो 85.37 सम्म पुगेर खसेको थियो हप्तामा। त्यस पछाडि आरएसआई धेरै तल आएको थियो, अहिले त्यति धेरै तल आएको छैन। अब यहाँबाट उठेर बल्ल बुल सुरुवात गर्ने अवस्था विगतको विकली रूपमा ब्याकटेस्टिङ गरेर हेर्दाखेरि आरएसआई र क्यान्डलबाट थाहा पाइन्छ भन्ने कुरा राख्न चाहे। यसरी न्युट्रल जोनबाट फर्किन्छ कि भन्ने आशा गरौँ। एमएसिडीले यो हप्ता 2 मार्चको हप्तामा चाहिँ बुलिस क्रसओभर गरेको थियो, तर त्यो बुलिस क्रसओभर फेरि बेरिस क्रसओभरमा कन्भर्ट भएको छ। यहाँ फेरि 9 मार्च र अहिले चाहिँ अलिकति बार पनि लामो बन्न सुरु गरेको छ यो बेरिस क्रसओभर गरिसकेपछि। अब यहीँबाट फर्क्यो भने फेरि यो एमएसिडीको लाइनले चाहिँ डब्लु प्याटर्न बनाउँछ। यहाँबाट उठ्यो भने एकदमै राम्रो डब्लु प्याटर्न बन्छ, त्यो प्याटर्न बन्यो भने एकदमै राम्रो हुन्छ भनेर हामीले बुझ्न सकिन्छ। यस्तो अवस्था विकबाट विश्लेषण गर्दा एमएसिडीको अवस्था देखिन्छ भने यता चाहिँ स्टोकेस्टिक आरएसआई चाहिँ यहाँ 100मा पुगेर खसिसकेपछि अहिले चाहिँ यहाँ बुलिस क्रसओभर गरेर फेरि अहिले बेरिस क्रसओभर गरेको छ र 41.92 र 43.83 छ। यो 40कै लेभलबाट विकको यो स्टोकेस्टिक आरएसआई फर्किन्छ कि भन्ने आशा गरौँ। म्याक्सिमम झऱ्यो भने 20सम्म आएको हामीले विगतमा पनि देख्न सकिन्छ। अब विगतको अवस्थालाई हेर्नुहुन्छ भने यो जुन यहाँबाट गएको थियो बजार, यो बजारले यस्तो प्रकारको प्याटर्न बनाएर फर्केको थियो भन्ने कुरा तपाईहरुलाई विकबाट राख्न चाहन्छु। यस्तो अवस्था विकबाट विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा देखिन्छ। अब मनी फ्लो इन्डेक्सबाट विकको हेर्नुहुन्छ भने अहिले चाहिँ अलिकति डिस्ट्रिब्युसन भएको जस्तो देखिन्छ। यहाँ चाहिँ एकुमुलेसन जस्तो थियो, डिस्ट्रिब्युसन जस्तो थियो, अहिले डिस्ट्रिब्युसनै भएको जस्तो देखिन्छ। तल आएर यस्तो भएको भए एकुमुलेसन भन्ने बुझिन्थ्यो। यस्तो अवस्था विभिन्न टेक्निकल टुल्सबाट विकको चार्टबाट नेप्सेलाई विश्लेषण गर्दा देखिन्छ र नेप्से अहिले बाइङ जोनमै छ भन्ने हामीलाई लाग्दछ भन्ने कुरा राख्न चाहन्छु। र आज हामीले अब प्रत्येक सेक्टरहरूको डे वाइजमा विश्लेषण गर्दाखेरि के देखिन्छ भन्ने बारेमा पनि जानकारी गराउन खोज्दैछौँ। जस्तै अब हामी सुरुमा ट्रेडिङ सेक्टरको अवस्था के छ भन्ने सन्दर्भमा ट्रेडिङ सेक्टरको अन्तिम दिन 11.15 अङ्कले बढेको रहेछ, तर यो डाउन ट्रेन्डमै छ।
एकदमै डाउन ट्रेन्डमा छ, यहाँबाट एकदमै तल खसिराखेको छ। यसको चाहिँ भोल्युम त्यति राम्रो छैन, भोल्युमले सपोर्ट गरेको छैन। त्यस्तै गरी आरएसआई 40 को लेभलबाट सपोर्ट लिएर उठेको छ। डेको आरएसआई हो यो, विक हामीले ट्रेडिङ सेक्टरको भन्दैछौँ। एमएसिडीको अवस्था पनि कहिले बुलिस कहिले बेरिस क्रसओभर गर्दै यस्तो जिगज्याग भएर अगाडि बढिराखेको अवस्था देखिन्छ। स्टोकेस्टिक आरएसआई भर्खर 23तिर लम्कँदैछ, यस्तो डब्लु प्याटर्न बनाएर उठ्दैछ, एकदमै ओभरबोटमा आएको रहेछ र एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि यो सेक्टरमा डिस्ट्रिब्युसनै भएको अवस्था देखिन्छ भन्ने कुरा मैले ट्रेडिङ सेक्टरको राख्न चाहेँ भने अब लाइफ इन्सुरेन्स सेक्टरको अवस्था एकदमै डाउन ट्रेन्डमा छ, लगातार रूपमा यो घटिराखेको छ। जसरी नेप्से इन्डेक्स घट्यो त्यसै गरी यो सेक्टरको पनि घटाइ भयो र अब लोअर बेन्चसम्मै आउने जस्तो अवस्था यो सेक्टरमा देखिएको छ। तर अन्तिम दिन doji candle indecision candle formation भएको हुनाले अब सम्हालिन्छ कि भन्ने आशा गरौँ। बेन्च चाहिँ फोकेकै छ, बेन्च त्यस्तो सिक्रोनाइज भएको छैन भन्ने कुरा राख्न चाहन्छु। भोल्युम पनि सुक्दै गइराखेको अवस्था देखिन्छ। आरएसआई 40 को लेभलबाट फर्किन्छ कि जस्तो गरी हल्का यहाँबाट मडिन खोज्दैछ, यस्तो अवस्था देखिन्छ यो सेक्टरको भने यता यो स्टोकेस्टिक आरएसआई अब 24.44 तिर आएको रहेछ, 20बाट फर्किएन भने यो जिरोसम्मै आउन सक्ने अवस्था रहन सक्छ भने एमएसिडीबाट हेर्दाखेरि यो चाहिँ यहाँ जब बेरिस क्रसओभर गर्यो लगातार बारहरू लम्बिँदै गइराखेका छन् र एमएसिडीको जुन 12 डेजको लाइन छ त्यो लाइन पनि अब जिरो लाइनतिरै आउँदै गरेको अवस्था देखिन्छ भन्ने कुरा राख्न चाहन्छु। एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दा व्यापक रूपमा यो सेक्टरमा पनि डिस्ट्रिब्युसन भएको पाइयो यो धेरै समय यता भन्ने कुरा राख्न चाह्यो भने डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको अवस्था के छ भन्ने सन्दर्भमा डेभलपमेन्ट ब्याङ्किङ सेक्टर पनि अहिले डाउन ट्रेन्डमै छ, यो पनि लोवर बेन्डसम्मै आउने अवस्था देखिन्छ र अन्तिममा आएर यसले इन्डिसिजन डोजी स्पिनिङ टप प्रकृतिका रेड क्यान्डलहरू फर्मेसन गरेको छ र एउटा सपोर्ट जोनमा यतादेखि एउटा सपोर्ट जोन छ, सपोर्ट जोनमा आइपुगेको छ। भोल्युम त्यति आक्रामक सेलिङको भोल्युम छैन, नर्मल अवस्थामा छ भोल्युम भने आरएसआई पनि अब यहीँबाट यो 40कै लेभलबाट फर्किन्छ कि भन्ने अवस्था देखिँदैछ, किनभने हल्का मडिन खोज्दैछ। एमएसिडीले यतातिर बेरिस क्रसओभर गरेपछि अहिले बारहरू लम्बिँदै गइराखेका छन्। एमएसिडी जिरो लाइनभन्दा तल गएछ एमएसिडीको 12 डेज लाइन, यो पनि एउटा नकारात्मक कुरा हो भने यता स्टोकेस्टिक आरएसआई 13सम्म आइपुगेको छ। अब जिरोमै आएर यसरी फर्किन सक्ने सम्भावना रहन्छ। अब ओभरसोल्डतिरै यो लम्कँदै गरेको अवस्था देखिन्छ भने यता एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि यसमा पनि डिस्ट्रिब्युसनै भएको अवस्था रहेछ भन्ने कुरा यो सेक्टरको राख्यो भने इन्भेस्टमेन्ट सेक्टरमा पनि डिस्ट्रिब्युसनै भइराखेको छ। इन्भेस्टमेन्ट सेक्टरलाई हामी बलिन्जर बेन्डबाट विश्लेषण गर्दा बलिन्जर बेन्डको सबै प्रकारको सेक्टरहरूमा एउटै प्रकृतिको प्याटर्न फर्मेसन भएको रहेछ। यो पनि यहाँ आएर हल्का सम्हालिन खोज्दै गरेको र अब यो चाहिँ इन्भर्टेड ह्यामर क्यान्डल फर्मेसन गरेको अवस्था देखिन्छ यो इन्भेस्टमेन्ट सेक्टरले, किनभने तल टाउको माथि अप्पर स्याडो भएको क्यान्डल छ, भोल्युम त्यति आक्रामक रूपमा सेलिङको भोल्युम छैन, भोल्युमले साथ छोडेको छ। आरएसआई यता 40 को लेभलबाट फर्कने जस्तो अवस्था गरेको छ। यहाँबाट फर्क्यो भने मजाको डब्लु प्याटर्न बन्ने सम्भावना हुन्छ। एमएसिडीका बारहरू पनि मधुरा बन्न सुरु गरेका रहेछन्, तर एमएसिडी 12 डेज लाइन जिरो लाइनभन्दा तल गइसकेको रहेछ, बार मधुरा र छोटिने क्रम सुरु भएको रहेछ। यसको चाहिँ घटाइ समाप्त भएको जस्तो अवस्था देखिन्छ भने यता स्टोकेस्टिक आरएसआई 20 तर्फ आइसकेको छ। अब यो 20बाट फर्किने कि अझै तल आउने जिरोतिरै आउने भन्ने कुरा आगामी दिनमा निर्धारण गर्नेछ भने डिस्ट्रिब्युसन भएको छ भनेर अगाडि नै हामीले राखिसकेका छौँ भने ब्याङ्किङ सेक्टरको अवस्थालाई केलाउँदा ब्याङ्किङ सेक्टर पनि लगातार घटिराखेको छ। धेरै जसरी इन्डेक्स घट्यो नेप्से इन्डेक्स, त्यसै गरी एक दिन हरियो बन्यो, नभए घटेको घटै छ र अब लोवर बेन्डतिरै आउने अवस्था यसको पनि देखिएको छ। यसमा अलि सेलिङको भोल्युम छ, अलिकति अरूको सेक्टरको भन्दा यसमा अलि बढी सेलिङ भएको हो कि जस्तो अवस्था देखिन्छ भने यता आरएसआईबाट हेर्दाखेरि आरएसआई यसको 40 भन्दा पनि तल गइसकेको रहेछ। यसभन्दा अगाडि पनि 39.51बाट उठेको रहेछ, अहिले पनि 39.52मा आइपुगेको छ। अब आरएसआईबाट हेर्नुहुन्छ भने यो ओभरसोल्डतर्फ जाँदै गरेको अवस्था छ। ब्याङ्किङ सेक्टरको घटाइ लगभग फिनिसै हुन सकेको अवस्था देखिन्छ र अब किन्ने बेला हो कि जस्तो अवस्था देखिन्छ आरएसआईबाट हेर्दा, किन भन्दा ओभरसोल्डमा पुगेको छ आरएसआई। यता एमएसिडीबाट हेर्दाखेरि यो सेक्टरको अवस्था यहाँबाट बेरिस क्रसर गरिसकेपछि अहिले निरन्तर रूपमा बारहरू लम्बिँदै गइराखेका छन्। एमएसिडीको 12 डेजको लाइन जिरो लाइनभन्दा तल गइसकेको छ। अब सिग्नल लाइन पनि +3.04मा आइसकेको छ। यस्तो अवस्था एमएसिडीबाट देखिन्छ भने स्टोकेस्टिक आरएसआई पनि अब 20 को लेभलमा आउँदै गरेको अवस्था देखिन्छ भने यता योबाट हेर्दाखेरि व्यापक रूपमा यो सेक्टरमा पनि डिस्ट्रिब्युसनै भएको अवस्था देखिन्छ भने होटल एन्ड टुरिज्म सेक्टरमा पनि मजाले डिस्ट्रिब्युसन भइराखेको छ। होटल एन्ड टुरिज्म सेक्टरको बलिन्जर बेन्डबाट हेर्दाखेरि यसले त लोवर बेन्डलाई नै टच गरेर हल्का फर्किन खोज्दै गरेको अवस्था, साइडवेज जस्तो इन्डिसिजन क्यान्डलहरू लगातार बन्दै आइराखेको अवस्था देखिन्छ। अब यहीँबाट फर्किन्छ कि भन्ने आशा गरौँ। एउटा स्ट्रङ सपोर्ट जोनमा 6500 को एरिया यसको एउटा सपोर्ट जोन रहेछ। भोल्युमले साथ दिएको छैन, घटाइ पनि दिएको छैन, सेलिङको बाइङको दुवै भोल्युम त्यति आक्रामक छैन। आरएसआई चाहिँ यो 40बाट फर्केर फेरि एकचोटि 40 भन्दा तल गइसकेको रहेछ। अब यही लेभलबाट यसभन्दा अगाडि कतिसम्म आएको थियो, 34 सम्म आएको थियो। अब लगभग यसको पनि आरएसआईबाट विश्लेषण गर्दा ओभरसोल्डमै प्रवेश गरिसकेको अवस्था देखिन्छ भन्ने कुरा राख्न चाहे भने यता एमएसिडीबाट हेर्दाखेरि बारहरू छोटिँदै मधुरा बन्दै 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 गइराखेको छ। अब यसको सेलिङ प्रेसर हल्का समाप्त भएको कि जस्तो अवस्था देखिन्छ। स्टोकेस्टिक आरएसआई यहाँबाट हल्का टर्न गर्न खोज्दैछ, जिरो लेभलमै आएको रहेछ। यो लगभग 1.53 भनेको जिरोमै हो, एकदमै ओभरसोल्डमा पुगेको छ यो सेक्टर भन्ने कुरा राख्न चाहे। अदर सेक्टरले यम प्याटर्न बनाएर खस्यो, यो एकदमै खतरनाक हुन्छ यम प्याटर्न। यहाँ यस्तो प्रकारको प्याटर्न बनाइसकेपछि अलिक तलै जान सक्ने सम्भावना रहन्छ अदर सेक्टरको। र मिडिल बेन्डलाई तोड्यो, मिडिल बेन्डको लाइनलाई इएमए 5 डेजले डेड क्रसओभर गर्यो, यो पनि नेगेटिभ कुरा हो। बेन्ड चाहिँ अलिकति खुम्चन सुरु गरेको छ, किन भन्दा अप्पर बेन्ड पनि तल आउँदैछ, लोवर बेन्ड पनि माथि जाँदैछ। बेन्ड सिन्क्रोनाइज हुने हो कि भन्ने अवस्था यो सेक्टरमा देखिन्छ भने भोल्युमले साथ छोडेको छ। भोल्युम एकदमै न्यून छ, तर अन्तिम दिन अलिक बढी भोल्युम परेको रहेछ यो सेक्टरमा। आरएसआई चाहिँ अब तल खस्दैछ। अब 50 को न्युट्रल जोनबाट फर्केन भने यसको पहिलाको कतिसम्म एकदमै 30सम्मै आएको रहेछ, 31 32सम्म आएको रहेछ। 40बाट फर्केन भने, 50बाट फर्केन भने यो पनि 33 आउन सक्छ। अझै ओभरसोल्डमा गइसकेको अवस्था यो सेक्टरको देखिँदैन भने एमएसिडीले यता बेरिस क्रसओभर गरिसकेपछि लगातार बारहरू लम्बिँदै लम्बिँदै गएका रहेछन् र यता बेरिस क्रसओभर गरेर ठाडै यो एमएसिडीको लाइन र सिग्नल लाइन पनि तलतिर आइराखेका छन् भने यता स्टोकेस्टिक आरएसआई 100 सम्म पुगेर यसले पनि यम प्याटर्न फर्मेसन गरेर तल झर्दै गरेको अवस्था देखिन्छ। अब 40 को लेभलबाट फर्केन भने 20 सम्म, 20बाट पनि फर्केन भने 0 सम्म आउन सक्ने सम्भावना हुन्छ। मनी फ्लोबाट के अरे एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि व्यापक यसमा डिस्ट्रिब्युसन भएको रहेछ भन्ने कुरा यो सेक्टरको राख्न चाह्यो भने माइक्रो फाइनान्समा पनि अहिले डिस्ट्रिब्युसनै चलिराखेको छ। माइक्रो फाइनान्स पनि एकदमै बेरिस चरणमा पुगेको छ, लगातार घट्दै घट्दै यो त लोवर बेन्डलाई यो सपोर्ट बनाउँदै लोवर बेन्डको लाइनमा यो हिँड्न सुरु गरेको छ। एकदमै बेरिसमा रहेछ यो सेक्टर भन्ने कुरा देखिन्छ र भोल्युम बेरिसको भोल्युम छ, तर त्यति आक्रामक सेलिङ चाहिँ छैन भन्ने कुरा राख्नु पर्यो। आरएसआई यसको अब ओभरसोल्डमा पुगेछ, 30 भन्दा पनि तल पुगिसकेको रहेछ। यसभन्दा अगाडि यहाँ 33बाट फर्केको थियो, यसभन्दा अगाडि यसको यात्रा चाहिँ 29 सम्म पुगेको थियो। अहिले पनि कतिसम्म झऱ्यो त भन्दा 29.99 सम्म पुगेको रहेछ। माइक्रो सेक्टरमा अब लगानी गर्ने बेला भएको कुरा यो आरएसआईले सङ्केत गरेको छ, किनभने एकदमै ओभरसोल्डमा आरएसआई प्रवेश गरिसकेको अवस्था देखिन्छ भने यता एमएसिडीका बारहरू मधुरा बन्दै गरेको अवस्था देखिन्छ, छोटिँदै गरेको अवस्था देखिन्छ। एमएसिडीका दुवै लाइन जिरो लाइनभन्दा तल पुगिसकेका रहेछन् भने स्टोकेस्टिक आरएसआईबाट हेर्दाखेरि यो पनि जिरोतिरै पुग्न सुरु गरेको रहेछ, याम प्याटर्न बनाएर खसेको रहेछ। यसरी सबभन्दा बढी ओभरसोल्डमा पुगेको अहिलेसम्मको विश्लेषणमा माइक्रो फाइनान्स सेक्टर देखियो भने हाइड्रोको अवस्था के छ भन्ने सन्दर्भमा हाइड्रो त आउटसाइड वाक गर्न सुरु गरेको रहेछ। लोवर बेन्डको आउटसाइड वाक गरेर अहिले चाहिँ इनसाइडमा वाक गरिराखेको छ, बेन्ड तलतिर फुक्न सुरु गरेको छ। यो सेक्टरको ट्रेन्ड चाहिँ डाउन ट्रेन्डमा छ, किनभने यसले चाहिँ लोवर लो बनाउन सुरु गरेको अवस्था देखिन्छ। यो भनेको अलिकति बेरिस चरण हो यो सेक्टरको भन्ने कुरा राख्न चाहे। यता सेलिङको भोल्युम छ, अन्तिम दिन अलिक बढेको छ सेलिङको भोल्युम भने यता आरएसआईले 40मा रिटेस्ट गरेर फेरि तल झरेर एकदमै ओभरसोल्डमा यो सेक्टर पुगेको रहेछ। यता माइक्रो पछाडि सबभन्दा बढी ओभरसोल्डमा पुगेको सेक्टर चाहिँ आरएसआईबाट हेर्दाखेरि हाइड्रो पावर सेक्टर देखियो र अब बाई गर्ने बेला हो भन्ने यसले सङ्केत गर्यो। अब हामीले के बुझ्नु पर्छ भन्दा आरएसआई 30तिर आउँदाखेरि 40 बिलो जान थालेपछि बाई गर्न सुरु गर्ने, 70 एबभ जान थालेपछि सेल गर्न सुरु गर्ने भनेर आरएसआईको थ्योरीले भन्छ। यस्तो अवस्था यो सेक्टरको देखिन्छ भने म्यानुफ्याक्चरिङ सेक्टरको अवस्था आरएसआईबाट हेर्दाखेरि यो चाहिँ 46 पहिलाको सपोर्टभन्दा तल गएछ, 40सम्म आउने हो कि जस्तो अवस्था देखिन्छ, किनभने एकदमै माथि गएर 79 लगभग 80सम्म पुगेर खसेको रहेछ। यता चाहिँ बेन्ड पनि मिडिल बेन्डलाई तोडेर क्यान्डलहरूलाई त्यसैलाई फेरि रिटेस्ट गरेर तलतिर झर्न खोजेको रहेछ। बेन्च अझै चाहिँ फराकिलै छ, ब्यान्डको भलाटिलिटी एकदमै फुकेकै छ, तर अब सिङ्क्रोनाइज हुन खोज्दै गरेको अवस्था देखिन्छ र अन्तिम दिन चाहिँ अलि सेलिङको भोल्युम परेको छ यो सेक्टरमा भने। यता आरएसआईबाट हेर्दाखेरि यस्तो अवस्था देखियो, अघि नै मैले बताइसकेँ। एमएसिडीबाट हेर्दाखेरि एमएसिडीका बारहरू निरन्तर रूपमा लम्बिँदै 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 गइराखेका छन्, सेलिङ प्रेसर छ, यो सेक्टरमा मन्दी छ, बेचिराखिएको छ भन्ने देखिराखेको छ। यहाँबाट बेरिस क्रसहरू गरिसकेपछि स्टोकास्टिक आरएसआई 41 को लेभलमा आएको छ, पहिलाको भन्दा तल गइसकेको छ। अब 40बाट फर्केन भने फेरि 20सम्म आउन सक्ने सम्भावना हुन्छ भने एकुमुलेसन डिस्ट्रिब्युसनबाट व्यापक रूपमा डिस्ट्रिब्युसनै छ भन्ने कुरा राख्न चाह्यो भने नलाइफ इन्सुरेन्स सेक्टरको पनि मजाको डाउन ट्रेन्ड रहेछ, किनभने लोवर बेन्चसम्मै क्यान्डल आइपुगेका रहेछन् र सेलिङकै भोल्युम छ, आक्रामक नभए पनि सेलिङकै भोल्युम छ। बेन्डबाट एकदमै नेगेटिभ छ भने आरएसआई पनि यो 40 भन्दा तल गएर यो पनि ओभरसोल्डमा पुगेको रहेछ। 33.54मा यसको आरएसआई पुगेको रहेछ। अब 30तिर पुग्नु भनेको अब आरएसआईबाट विश्लेषण गर्दा एकदमै ओभरसोल्डमा यो सेक्टर पुगेको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने यता एमएसिडीबाट हेर्दाखेरि एमएसिडीका दुवै लाइन जिरो लाइनभन्दा तल गएका छन्, बारहरू रेड बार लामा लामा जिरो लाइनभन्दा तल बनेका छन् भनेपछि यसमा सेलिङ प्रेसर छ भनेर हामीले बुझ्नु पर्यो। स्टोकेस्टिक आरएसआई अब जिरोसम्मै आउने सम्भावना बढेर गयो, किनभने एम प्याटर्न बनाएर खसेको रहेछ र मनी फ्लोबाट हेर्दाखेरि व्यापक रूपमा डिस्ट्रिब्युसन, यो डिस्ट्रिब्युसनबाट हेर्दाखेरि डिस्ट्रिब्युसन देखिन्छ भने अब हामीले हेर्नुपर्ने अर्को सेक्टर एउटा फाइनान्स सेक्टर रह्यो। फाइनान्स सेक्टर पनि पुरै डाउन ट्रेन्डमा छ, यो पनि लोवर बेन्डमा वाक गर्दै हिँडेको अवस्था देखिन्छ, भोल्युम पनि छैन, सेलिङको भोल्युम छ। त्यस्तै गरी आरएसआई पनि यसको पनि 32.04तिर आइपुगेको रहेछ, एम प्याटर्न बनाएर खसेको रहेछ यहाँबाट र यसले चाहिँ बेरिस डाइभर्जन पनि क्रिएट गरेको रहेछ। यो हाई भन्दा यो हाई लो बनाएर खसेको रहेछ, लोवर हाई बनाएर आरएसआईले तल चाहिँ झरेको रहेछ भने यता चाहिँ स्टोकेस्टिक आरएसआई जिरो लाइनभन्दा माथि नगइकन फेरि खसेको रहेछ र अहिले लगातार तलैतिर चाहिँ एकदमै बेरिसमा छ भने यता स्टोकेस्टिक आरएसआईले पनि एम प्याटर्न बनाएर खसेको रहेछ, 40को लेभलमा आइपुगेको छ। 40बाट फर्किन्छ कि 20तिरै आउँछ अथवा जिरोतिर आउँछ भन्ने कुरा आगामी दिनमा निर्धारण गर्नेछ। यसबाट हेर्दाखेरि पनि डिस्ट्रिब्युसन नै भइराखेको अवस्था यो सेक्टरको देखिन्छ। यसरी हामीले विभिन्न सेक्टरहरूको विश्लेषण गर्दाखेरि अहिले सबभन्दा बेरिसमा एकदमै ओभरसोल्डमा पुगेको सेक्टर माइक्रो फाइनान्स सेक्टर रहेछ, अर्को चाहिँ हाइड्रो सेक्टर रहेछ, अर्को चाहिँ फाइनान्स सेक्टर रहेछ। यी सेक्टरमा अब बाई गर्ने बेला सुरु भएको हो कि जस्तो अवस्था देखिन्छ भने अझै घट्न बाँकी सेक्टर चाहिँ अदर सेक्टर रहेछ। ब्याङ्किङ सेक्टर पनि एकदमै बेरिसमा छ भन्ने कुरा राख्न चाहन्छु। यसरी विभिन्न सेक्टरको विश्लेषण गर्दा अब बजार पुरै ओभरसोल्डतिर गइराखेको अवस्था देखिन्छ भन्ने निष्कर्ष तपाईहरु समक्ष प्रस्तुत गरिसकेपछि अब म एलआइसी इन्सुरेन्स कम्पनी नेपालको अवस्था के छ भन्ने सन्दर्भमा यसको पब्लिक सेयर 79.60 लाख युनिट 30% र प्रमोटर 70% छ। पेड अप क्यापिटल 2 अरब 65 करोडले देखाइराखेको छ, तर अहिले भर्खरै कति प्रतिशत भन्दा 88.45% भन्दा बढी राइट सेयर जारी गरेको थियो। 2,34,68,000 कित्ता यसले हक प्लस सेयर जारी गरिकन नेप्सेमा लिस्टेड गरिसकेको छ। अब यसको पुँजी लगभग 5 अरब पुग्नेछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ भने यसको चाहिँ क्वार्टरली रिपोर्टबाट विश्लेषण गर्दा इपिएस 10.69 रहेछ। त्यस्तै गरी एनुलाइज इपिएस पनि 10.69 छ, रिसिभेबल त्यति नै छ, नेटवर्थ 242.46 एकदमै राम्रो छ नेटवर्थ, पी रेसियोबाट ओभर भ्यालुड छ, पिबिबी रेसियोबाट पनि रियल भ्यालुमै छ, आरओई 4.41 छ, आरओ 0.21 छ। ग्राम नम्बरबाट हेर्दा यसको अवस्था यस्तो देखिन्छ र कन्फिडेन्स लेभल अहिले बियरमा छ भन्ने कुरा राख्न चाहन्छु। र यता यो अन्तिम हप्तामा यसको एकुमुलेसन र डिस्ट्रिब्युसनलाई हेर्दाखेरि 1 नम्बर 94 83 6 4 85 67 लगायत ब्रोकरको बाइङ गर्ने ब्रोकरको सङ्ख्या त बढी छ, तर एक्लैले 58ले 1,24,000 युनिट बेचेको छ भनेपछि व्यापक रूपमा यो ब्रोकरबाट सेलिङ दिएको रहेछ। 78बाट पनि सेलिङ रहेछ, 50बाट पनि सेलिङ रहेछ भन्ने कुरा यहाँबाट राख्न चाहे भने अन्तिम दिन चाहिँ 1 नम्बर, 3 नम्बर, 58 नम्बर, 48, 55 लगायतको बाई रहेछ भने 48ले सबभन्दा बढी बेचेको रहेछ, 58ले बेचेको रहेछ, 55, 14 लगायतका ब्रोकरको सेलिङ छ भने एक महिनाको होल्डिङबाट हेर्दाखेरि 1 नम्बरको 35.80 के 21, 67, 59, 26को पर्चेस छ भने सेलिङ गर्नेमा 58 नै होला। यसले चाहिँ 2,19,000 किता सप्लाई दिइसकेको अवस्था देखिन्छ भन्ने कुरा राख्न चाहे। सर्किटमा काम भएको छैन, ब्लकमा सेलकै 3300 किता ब्लकमा सेल भएको रहेछ त्यो दिन 48 नम्बर ब्रोकरले बेचेको रहेछ भन्ने कुरा यो चुकुलको एप्सबाट तपाईँलाई जानकारी गराइसकेपछि यसका विभिन्न फिचरहरूको बारेमा बुझेर सिकेर सेयर कारोबारलाई अध्ययन र अनुसन्धानमा जोड्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गर्नुहोस्। यसका हरेक प्रोडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ। त्यसै गरी तपाईँले 1 इयरको प्रोडक्ट लिने हो भने डायमन्ड प्लस भन्दा उत्कृष्ट हुन्छ र अरू पोर्टलहरू पनि तपाईँले सब्सक्राइब गर्ने योजना बनाउँदै हुनुहुन्छ भने हाम्रो कुपन कोड प्रयोग गर्नु भने हरेक प्रोडक्टमा तपाईँले 10% देखि लिएर 50% सम्म छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म लाइफ इन्सुरेन्स कम्पनी नेपालको प्राइस एक्सनबाट टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दाखेरि अवस्थालाई केलाउँदाखेरि यहाँबाट यसले एउटा अप ट्रेन्ड समात्यो, यहाँ हाई बनायो अनि यहाँ आएर करेक्सन भएर यहाँबाट फेरि माथिले अर्को हाई बनायो, फेरि करेक्सन आयो अनि फेरि फर्केर गयो। अब यो प्याटर्न हामीले यो चार्ट प्याटर्नबाट विश्लेषण गर्दा हेड एन्ड सोल्जर प्याटर्न यसले फर्मेसन गरेको अवस्था देखिन्छ। अलिकति लङ रेन्जबाट हेर्दाखेरि यहाँ लेफ्ट सोल्जर बनायो, यहाँ हेड बनायो अनि यहाँ राइट सोल्जर बनायो अनि यो जुन एउटा नेकलाइन थियो त्यो नेकलाइनलाई तोडेर यसको यात्रा डाउन ट्रेनतिरै गइराखेको छ। तर अन्तिम दिन अलिकति सम्हालिएर कस्तो प्रकारको क्यान्डल फर्मेसन गर्यो त भन्दा यो टी आकारको ड्रागन फ्लाई डोजी क्यान्डल यसले फर्मेसन गरेको छ। अब यहीँबाट सम्हालिएर फर्किन्छ कि भन्ने आशा गरौँ, तर अझै घटाइ भयो, यो सोल्जर प्याटर्न भ्यालिड भयो भने कहाँसम्मको यात्रा हुनसक्छ त भन्दा अब यसको क्यान्डलस्टिकहरूको सपोर्ट भनेको 835 देखि 900 को रेन्जमा छ। यतातिर तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर तपाईँको ब्रेकआउट अनि रिटेस्ट अनि माथि गएको थियो। यतातिर पनि यसको सपोर्ट छ। यतैदेखिको यसको एउटा स्ट्रङ रेसिस्टेन्ट र सपोर्ट जोन भनेको अबको यात्रा यसको चाहिँ 835 देखि 900 को अवस्था देखिन्छ र अन्तिम दिन यसले 1012.26 मा क्लोजिङ दिएको छ र 0.618 जुन थियो यो लोबाट अहिलेको लेटेस्ट हाईमा फेबोनासीको सपोर्ट लाइन तानेर हेर्दाखेरि त्यो सपोर्टभन्दा तल गएको छ। 0.618 लाई पनि तोडेको छ। 1049 मा यसको 0.618 थियो, यसले 1012 मा गएर क्लोजिङ दिएको छ। यसरी यो कम्पनीमा किन सप्लाई आयो भन्ने कुरा तपाईँले बुझ्नु पर्यो भन्दाखेरि यसको चाहिँ राइट सेयर जुन यसले चाहिँ बेचेको थियो त्यो राइट सेयर पुरै बिक्री नभइसकेपछि यसले अक्सन मार्फत बेचेको थियो। अक्सनबाट बेचेको सेयरले यसको चाहिँ बजारमा धेरै कित्ता सप्लाई आयो। राइट र अक्सनको सेयर जुन राइट सेयर अघि नै हामीले बतायौँ यति धेरै ठुलो कित्ता बजारमा आयो, 2,34,68,000 कित्ता बजारमा आउँदाखेरि लगानीकर्ताले जुन 100मा किनेको राइट सेयर तपाईँको 1000-1200मै बेच्दा पाउँदाखेरि व्यापक रूपमा यसमा सप्लाई आएको जस्तो देखिन्छ र यो स्ट्रङ जुन एउटा सपोर्ट जोन थियो यो जोनलाई तोडेर अब यसलाई के बनाउँछ त भन्दा यसले रेसिस्टेन्ट जोन बनाइदिन्छ। अब रेड एरिया बनाउनु पर्यो हामीले। यो जुन एकदमै भयङ्कर ठुलो सपोर्ट थियो, यतातिरको रेसिस्टेन्ट, यतातिरको सपोर्ट, यतातिरको सपोर्ट, यो एरियाको सपोर्ट, यहाँ सपोर्ट अनि फेरि सपोर्ट, सपोर्ट, रेसिस्टेन्ट, यो एरियालाई तोडेर एउटा head and shoulder pattern formation गरेर यसले चाहिँ डाउन ट्रेन्डको यात्रा समातेको छ। 0.618 लाई पनि तोड्दै अब यहाँसम्म जाने हो कि 0.786 सम्म जाने हो कि भन्ने अवस्था यो कम्पनीको देखिन्छ। सप्लाईले यसलाई थेचारेको अवस्था देखिन्छ। अब यो जुन सप्लाई यसको आयो अहिले बजारमा, यो सप्लाई अनुसार यसले बिजनेस व्यवसायलाई ग्रोथ गर्न सकेन भने आगामी दिनमा यो कम्पनी अझै कमजोर हुन सक्ने अवस्था पनि रहन सक्छ। अब सप्लाई अनुसारको व्यापार व्यवसायमा विस्तार गर्न सक्यो भने अझै स्ट्रङ हुन सक्छ, तर सप्लाई मात्रै ल्याउने र त्यो अनुसारको व्यापार बिजनेसलाई बढाउन नसक्ने हो भने त्यो सप्लाईले, त्यो राइटको सप्लाईले यसलाई चाहिँ अझै समस्यामा पार्न सक्छ भन्ने कुरा मैले राख्न चाहेँ भने अरू टुल्सबाट हेरौँ। भोल्युमबाट हेर्दाखेरि अन्तिम दिन बाइङको छ, नभए व्यापक सेलिङको भोल्युम परेको रहेछ, एभरेज लाइनभन्दा माथि पुरा व्यापक सेलिङ भएको रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। तर अन्तिम दिन बाइङको त छ, आक्रामक बाइङ छैन। त्यसै गरी पिभोटबाट हेर्दाखेरि पिभोटको अब S3 S2मा यसको 960तिर देखाइराखेको छ, त्यसलाई तोड्यो भने S3 हाम्रो क्यान्डलस्टिकको सपोर्टतिर छ र माथि जाँदा सपोर्ट 1 यसको रेसिस्टेन्ट हुनसक्छ भने सुपर ट्रेनबाट यता सेल दिएको, अहिलेसम्म बाइकको भ्यालिड दिएको छैन, बाई सिग्नल दिएको छैन भन्ने कुरा राख्न चाहेँ। यसको सपोर्टबाट हेर्दाखेरि अब अहिले 909तिर यो चुकुलले सपोर्ट देखाइराखेको छ, रेसिस्टेन्ट यसले 1145 त्यसपछि 1415तिर देखाइराखेको छ। यसरी head and shoulder pattern formation गरेर यो कम्पनी तलतिर गएको अवस्था देखिन्छ भन्ने कुरा तपाईँलाई कन्क्लुजनमा भन्दै यसको सप्लाई एकदमै अत्याधिक आएको छ। 2,34,86,000 किता अहिले बजारमा लिस्टेड भएको छ, जुन लिस्टेडले गर्दा यसको निरन्तर रूपमा घटाइ भइराखेको छ, किनभने 88.45168% यसले राइट सेयर जारी गरेर बेचेको थियो भन्ने कुरा राखिसकेपछि आजको भिडियोमा हामीले नेप्सेलाई विकली रूपमा विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्था कस्तो छ, एलआइसिएन कम्पनीको फन्डामेन्टल, टेक्निकल र सप्लाईको अवस्थाले कस्तो असर गरेको छ भन्ने सन्दर्भमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञानार्जन भयो, भिडियोबाट केही फाइदा लिन सक्नुभयो भने हाम्रो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गरेर अगाडि बढिदिनुहोला र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक मार्फत जोडिएर सेयरका कुराहरू सेयर गर्न चाहनुहुन्छ भने यहाँ लिङ्क राखिदिएका छौँ। आउनुहोस्, फेसबुकमा आउनुहोस्, टिकटकमा आउनुहोस्, इन्स्टाग्राममा आउनुहोस्, फलो गर्नुहोस् अनि म्यासेन्जर मार्फत, म्यासेज मार्फत कुरा गरौँला भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।